nepalnews.com. News from Nepal as it happens.
आज मिति 2069 साल चैत्र 18 गते आइतबार, चैत्र कृष्ण पञ्चमी तिथि तदनुसार मार्च 31 तारिक काठमाडौँबाट प्रकाशित भएका नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको मुख्य मुख्य समाचार सार संक्षेपमा स्वागत छ। आज प्रकाशित दैनिक पत्रिकाहरूले निष्पक्ष चुनाव गराउने प्रतिबद्धता, वार्तामा जान्न वैद्य, 93 दिनदेखि वास्तोला अचेत शीर्षकका समाचारका साथै अन्य शीर्षकका समाचारहरू आजका दैनिक पत्रिकाहरूले प्रकाशित गरेका छन्। निष्पक्ष चुनाव गराउने प्रतिबद्धता शीर्षकको समाचारमा गोरखापत्र दैनिक लेख्छ, मन्त्री परिषदका अध्यक्ष खिलराज रेग्मीले आसन्न संविधान सभाको निर्वाचनलाई शान्तिपूर्ण र निष्पक्ष ढंगले सम्पन्न गर्न सरकार प्रतिबद्ध रहेको बताउनु भएको छ। पालपाली संगमद्वारा आयोजित पालपाली सांस्कृतिक महोत्सव 2069 को शनिबार यहाँ उद्घाटन गर्दै उहाँले दिगो संविधान निर्माण गर्ने लक्ष्यलाई मूर्तरूप दिन सरकार विशेष अभियानका साथ संविधान सभाको निर्वाचन सम्पन्न गर्ने प्रक्रियामा रहेको भन्दै यसमा आफ्नो क्षेत्रबाट सहयोग गर्न आग्रह गर्नुभयो। उहाँले नेपाल विविध सांस्कृतिक स्रोत र साधन र सांस्कृतिक सम्पदाको धनी भए पनि राजनीतिक स्थायित्व प्राप्त हुन नसकेकाले विकास र आर्थिक समृद्धि प्राप्त हुन नसकेको उल्लेख गर्नुभयो भनी गोरखापत्र दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाले निर्वाचन तयारीबारे गम्भीर छलफल शीर्षकको समाचारलाई पनि प्राथमिकताका साथ छापेको छ, जसमा लेखेको छ, संविधान सभाको निर्वाचनको लागि वातावरण बनाइदिन निर्वाचन आयोगले राजनैतिक दलहरूको ध्यानाकर्षण गराएको छ। शनिबार साँझ आयोगको कार्यालयमा प्रमुख राजनैतिक दलहरूका शीर्ष नेताहरूसँगको छलफलमा आयोगले तत्काल निर्वाचनको वातावरण बनाइदिन आग्रह गरेको हो। आयोगले मतदाता नामावली संकलनको क्रममा देशका विभिन्न स्थानमा केही राजनैतिक समूहले अवरोध पुर्याएको भन्दै सो आग्रह गरेको हो। आयोगले राजनैतिक सहमतिको वातावरण तयार पार्न प्रमुख चार राजनैतिक शक्ति एकीकृत नेकपा माओवादी, नेपाली कांग्रेस, नेकपा एमाले र संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाका नेताहरूलाई आग्रह गरेको हो। आयोगका पदाधिकारी र चार दलका शीर्ष नेताबीच भएको सो छलफलमा दलहरूबीच सहमतिको वातावरण नभएसम्म निर्वाचनका लागि चुनौती रहेको भन्दै तत्काल सो समस्या हल गर्नुपर्नेमा जोड दिइएको थियो भनी गोरखापत्र दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा ए माओवादीको जागरण अभियान र अनुमति नलिने विद्यालयलाई कारवाही शीर्षकका समाचारहरू गोरखापत्र दैनिकले छापेको छ। निर्वाचनमा अवरोध गरे संगठित अपराध शीर्षकको समाचारमा कान्तिपुर दैनिक लेख्छ, सरकारले निर्वाचनमा अवरोध पुर्याउनेलाई संगठित अपराध अध्यादेश अनुसार कारवाही गर्ने तयारी गरेको छ। गृह मन्त्रालयले सुरक्षा निकायहरूको राय अनुरूप 2 साताभित्र विशेष सुरक्षा कारवाही योजना घोषणा गर्दैछ। उक्त योजनाको मूल आधार केही साता अघि राष्ट्रपति डाक्टर रामवरण यादवद्वारा पारित अध्यादेश हुने गृहको अधिकारीहरूले बताए। पूर्ववर्ती बाबुराम भट्टराई सरकारले लामो समय रोकेर राष्ट्रपति समक्ष पठाएको अध्यादेशले दुई वा त्योभन्दा बढी व्यक्ति मिलेर गरिने कुनै पनि खालको अपराधलाई संगठित अपराध मानेको छ। यस अनुसार अभियुक्तलाई 60 दिनसम्म हिरासतमा राखेर अनुसन्धान गर्न सकिन्छ। खिलराज रेग्मी नेतृत्वको अन्तरिम चुनावी मन्त्री परिषदले गराउन लागेको संविधान सभा निर्वाचनप्रति अनिच्छा देखाइरहेका राजनीतिक शक्तिहरूले मतदाता नामावली संकलन प्रक्रियामै अवरोध पुर्याउन थालेको अवस्थामा निर्वाचन सुरक्षा योजना ठूलो चुनौतीको विषय बनेको छ। गृह तथा परराष्ट्र मन्त्री माधव घिमिरेले शुक्रबार तीनवटै सुरक्षा निकाय नेपाल प्रहरी, सशस्त्र प्रहरी बल र राष्ट्रिय अनुसन्धान विभागका प्रमुखहरूलाई एकैसाथ राखी 15 दिनभित्र निर्वाचन सुरक्षा कार्य योजना बनाउन निर्देशन दिएका थिए भनी कान्तिपुर दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाले तत्काल चुनाव घोषणा गर्न राष्ट्रपतिको आग्रह शीर्षकको समाचारलाई पनि प्राथमिकताका साथ छापेको छ, जसमा लेखेको छ, राष्ट्रपति डाक्टर रामवरण यादवले प्राविधिक, कानूनी र राजनैतिक रूपमा नै चुनावको वातावरण निर्माण गर्न प्रमुख चार शक्तिका शीर्ष नेतृत्वसँग आग्रह गरेका छन्। सरकार गठन भएको 3 साता पुग्न लाग्दा समेत निर्वाचनको वातावरण नबनेपछि राष्ट्रपति यादवले शनिबार उच्च स्तरीय राजनीतिक समितिमा रहेका चार शक्तिका शीर्ष नेताहरूलाई बोलाएर निर्वाचनको तिथि यथाशीघ्र तोक्न आग्रह गरेका हुन्। नेताहरूले भने निर्वाचनको वातावरण निर्माण गर्न प्रयास भइरहेको जानकारी गराउँदै असारको पहिलो साताभित्र चुनाव गराउन नभ्याइने अवस्था सृजना भएको बताउँदै सार्न नपर्ने गरी मंसिरमै निर्वाचनको तिथि तोक्न उपयुक्त हुने धारणा राखेका थिए।
नेपाली कांग्रेसले मुख खोल्यो, अब चुनाव मंगिरमा शीर्षकको समाचारमा अन्नपूर्ण पोस्ट दैनिक लेख्छ, प्रमुख चार राजनैतिक शक्तिका कतिपय नेताले संविधान सभा निर्वाचन असारमै हुने अभिव्यक्ति दिइरहेका बेला नेपाली कांग्रेसका शीर्ष नेताहरूले गृह कार्यका लागि समय अभावका कारण मंगिरमा मात्र चुनाव हुने स्पष्ट पारेका छन्। नेपाल ट्रेड युनियन कांग्रेस स्वतन्त्रद्वारा शनिबार राजधानीमा आयोजित अन्तरसंवादमा वरिष्ठ नेता शेरबहादुर देउवाले निर्वाचन असारमा हुने स्थिति आफूले नदेखेको बताए। उनले भने, चुनाव मंगिरमा हुने हो, त्यसका लागि कांग्रेसभित्रको एकता अपरिहार्य छ। केन्द्रीय सदस्य विमलेन्द्र निधिले बाधा अड्काउ फुकाउ आदेश अनुसार ऐन नियम आउन नसकेका कारण चुनाव मिति घोषणा हुन नसकेको बताए। उनले भने, संविधान सभा निर्वाचन असारमा हुन गाह्रो छ, मंगिरमा चुनाव हुने हो भने सो अनुकूल कांग्रेस सम्बद्ध निकाय र संस्था अगाडि बढ्नुपर्छ भनी अन्नपूर्ण पोस्ट दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा कार्टर सेन्टरको वैधतामा प्रश्न र अग्निपीडित भोकै शीर्षकका समाचारहरू अन्नपूर्ण पोस्ट दैनिकले छापेको छ। वार्तामा जान्नौ वैद्य शीर्षकको समाचारमा नेपाल समाचार पत्र दैनिक लेख्छ, नेकपा ड्यास माओवादीले यथास्थितिमा वर्तमान सरकार र चार दलीय संयन्त्रले बोलाएको वार्तामा नजाने स्पष्ट पारेको छ। भक्तपुरको मनोहरा सुकुम्बासी बस्तीमा शनिबार आयोजित अखिल नेपाल क्रान्तिकारी सुकुम्बासी संघको दोस्रो राष्ट्रिय सम्मेलनको उद्घाटन गर्दै माओवादीका अध्यक्ष मोहन वैद्यले यथास्थितिमा कुनै पनि वार्तामा नजाने बताउनुभयो। सरकार र उच्च स्तरीय राजनैतिक संयन्त्रले विपक्षी दलसँग वार्ता गर्ने तयारी गरिरहँदा वैद्यको यस्तो भनाई बाहिर आएको हो। वार्ताको वातावरण तयार पार्नको लागि चार दल र सरकार बीचको 11 बुँदे सहमति, बाधा अड्काउ फुकाउ प्रस्ताव, प्रधान न्यायाधीशलाई सरकार प्रमुख बनाउने निर्णय खारेज हुनुपर्ने र दल बीचबाटै नयाँ सरकार गठन हुनुपर्ने अडान वैद्यले व्यक्त गर्नुभयो। वैद्यले भन्नुभयो, यी सबै निर्णय खारेज गरेर सबै दल बसेर दलहरूभित्रबाटै नयाँ सरकार गठन गरी जनताको पक्षमा संविधान बनाउने निश्चित भएमा मात्र चुनावमा जान्छौं। अन्यथा 25 गतेसम्मको आन्दोलनको कार्यक्रम सकिए लगत्तै अर्को चरणको आन्दोलनको कार्यक्रम घोषणा गर्छौं। वैद्यले भन्नुभयो, अन्तरिम संविधानको गलत ढंगले संशोधन गरेर चार दलीय सहमतिको नाममा प्रधान न्यायाधीशलाई मन्त्री परिषदको अध्यक्ष बनाएर नेपालको इतिहासमा अर्को कु गरिएको छ। यो चार दलीय प्रतिगमन हो भनी नेपाल समाचार पत्र दैनिकले लेखेको छ। एकीकृत माओवादी बैठक तत्काललाई बढीमा 251 सदस्य शीर्षकको समाचारमा नागरिक दैनिक लेख्छ, एकीकृत नेकपा माओवादीले महाधिवेशन आयोजक समितिमा रहेका सदस्यलाई मात्र समेटेर तत्कालका लागि नयाँ केन्द्रीय समिति गठन गर्ने निर्णय गरेको छ। एक साता अघिको 379 सदस्यीय जम्बो केन्द्रीय समिति गठन गर्ने निर्णयको चर्को आलोचना भएपछि माओवादीले अघिल्लो निर्णयलाई उल्टाउँदै शनिबार यस्तो निर्णय गरेको हो। पार्टी मुख्यालय पेरिस डाँडामा बसेको केन्द्रीय समितिको बैठकले सातौं महाधिवेशन आयोजक समितिका सबै सदस्यलाई समेटेर केन्द्रीय समिति निर्माण गर्ने निर्णयमा पुगेको प्रवक्ता अग्नि सापकोटाले बताए। महाधिवेशन आयोजक समितिका सबै सदस्यलाई समेटेर केन्द्रीय समिति निर्माण गर्ने निर्णय भएको छ। सापकोटाले भने केही जिम्मेवार तथा पुराना साथी छुटेमा थप गरिने भएकाले संख्या तलमाथि हुन सक्छ। उनका अनुसार केन्द्रीय समितिको आकार बढीमा 251 सदस्यीय मात्र हुनेछ भनी नागरिक दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा प्रहरीले स्कुलमै सुरक्षा बढाउने, विरोधी मिलाएर मिति तोकौं, तिनै शक्तिलाई चुनावमा ल्याउँ र चुनावबाट कोही नभागौं रेग्मी शीर्षकका समाचारहरू नागरिक दैनिकले छापेको छ। 93 दिनदेखि वास्तोला अचेत शीर्षकको समाचारमा नयाँ पत्रिका दैनिक लेख्छ, नेपाली कांग्रेसका नेता चक्र वास्तोला मस्तिष्कघातका कारण 93 दिनदेखि अचेत छन्। पछिल्लो समय उनलाई मधुरो संगीत सुनाएर जगाउने प्रयास भइरहेको छ। वास्तोलाको होस खुल्ने सम्भावनाबारे उपचारमा संलग्न चिकित्सकहरू नै केही भन्न सक्दैनन्। भारतको दिल्ली स्थित मेदान्त अस्पतालमा 90 दिनको उपचारपछि चिकित्सककै सल्लाहमा उनलाई परिवारले शुक्रबार स्वदेश फर्काएका थिए। मेदान्त अस्पतालले जटिल उपचार भइसकेको र अब नर्सिङ केयर मात्रै गरे पुग्ने बताएपछि परिवारले नेपाल फर्काएका हुन्। 68 वर्षीय वास्तोलालाई शुक्रबार दिल्लीबाट एयर एम्बुलेन्समा काठमाडौँ ल्याइएको हो। वास्तोलाको शुक्रबार दिउँसो 12:45 बजेबाट थापाथली स्थित नर्विक इन्टरनेसनल हस्पिटलको आईसीयू वार्डमा 801 नम्बर बेडमा उपचार सुरु गरिएको छ भनी नयाँ पत्रिका दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा कोमा भन्दा एक स्टेप सुधार, नयाँ वर्षदेखि नयाँ पोसाक, सेनाको नयाँ पोसाक सेतो सर्ट र हरियो पाइन्ट र सर्वोच्चको न्यायाधीशमा 25 दावेदार शीर्षकका समाचारहरू नयाँ पत्रिका दैनिकले छापेको छ।
काठमाडौँबाट प्रकाशित भएका नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको मुख्य मुख्य समाचार सार संक्षेप यति नै।
NepalNews.com. News from Nepal as it happens.